नमस्ते नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर खबर युट्युब च्यानलबाट। हामी आज बैतडीको सिल्लेगडा दगडाकेदार गाउँपालिकाको सिल्लेगडामा छौँ, जहाँ हाम्रो गोकुलेश्वरदेखि सतमा जाने बाटोहरूमा गाडीहरू जाम लागेका छन्। डाँडा काँडामा हिउँले ढाकिएको छ, रोडहरू अवरुद्ध भएको छ। यही अवस्थामा चाहिँ सबै यहाँका स्थानीयदेखि लिएर एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रीहरू चाहिँ अल्पत्र अवस्थामा रहेका छन्। थोरै मात्रामा चाहिँ यहाँ होटलहरू रहेका छन्, सामान्य खालको टहराहरू। यो ठाउँमा चिसोको कारणले कठाङ्ग्रीको चिसो छ, आगो तापेर दैनिक जीवनहरू गुजार्दै गइरहेका छन्।
हो, दगडा केदार गाउँपालिका।
तपाईँ कुन गाडीको चालक?
म महाकाली 1019 नम्बर गाडीको चालक हो। हिजो 3 बजे गन्नादेखि आयो। हिजोदेखि यो सिल्लेगाडामा आएर बाटो ब्लक छ, हिमपात परेर लास्टै खराब भइसकेको छ। मान्छेहरू कसैले एयरपोर्टको टिकट लिनु भएको छ, साथमा त कसैको बालकहरू बिमारी छन्, अल्पत्रै पर्नु परेको छ उनीहरू।
अनि सबैजसो गाडीहरूमा तपाईँको कति जति मान्छेहरू अल्पत्र परेका छन्?
लमसम यहाँनिर हामी 7 देखि 8 गाडी छौँ बसै बस, तिनमा लगभग 200-250 लगभग मान्छे छन् सबै लगाएर। एउटा गाडीमा 25-30 जना मान्छे छन्।
अनि खान बस्नको चाहिँ व्यवस्था के कस्तो छ?
खाना व्यवस्थाको अवस्था लगभग यहाँको लोकल बजारले आफ्नो भए अनुसार गरेकै छन्।
होटेलहरूको अवस्था कस्तो छ?
बाँकी त यस्तो कुनै प्यासेन्जरहरू गाडीमा नै छन्, कसैले होटल गरेको छ, त्यस्तै छ अवस्था, जाने दयनीय नै छ।
हस् हस्, धन्यवाद समाजलाई।
बैतडीको सिल्लेगडामा।
बाजे, हजुरको परिचय?
मेरो नाम गजी बोहरा सर, मठेराज, जुलाहानी गाउँपालिका वार्ड नम्बर 4। म यहाँ झलारी जाँदैछु।
अनि यो बीच बाटोमा यसरी अल्पत्र पर्दा तपाईँलाई कस्तो लागिरहेको छ?
अलि दुःख दुःखै सर, यहाँ सर बिहान पुग्नुपर्ने, अब हिजो आज पुगिएन, अब अप्ठ्यारै छ। यहाँ चिसो चिसो मौसम छ।
खान बस्नको लागि कति अप्ठ्यारो?
खाना बस्नलाई त छँदैछ, ठिकै बनाएको छ, अब यहाँ ठिकै छ।
होटलहरू कति छन् होइन? सबैलाई पर्याप्त मात्रामा। के काम थियो तपाईँको झलारी?
लगभग हजुर घरै हो, झलारी हो मेरो। त्यही यो बुहारी पनि आएको छ, एउटा बाख्रा ल्याएको छ। अनि समस्या त साह्रै छ त्यहाँ आउने सर।
अनि तपाईँ आफै पनि वृद्ध हुनुहुन्छ, चिसो धेरै भइरहेछ है?
हजुर, म चिसो चिसो लागिएकै छ सर।
हस् हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम रामदत्त जोशी हो, दोगडा केदार गाउँपालिका वार्ड नम्बर 6 सित्तड मेरो घर हो सर।
कहाँ जान लाग्नुभयो?
म मेरो भाइको छोरीको कन्यादान थियो भोलि, त्यो भएर म धनगढी गइराखेको हो। अब बाटोमा बच्चाहरूसहित ल्याएर बाटोमा अल्पत्र परेको छु। अब यो हामी 6-7 जना मान्छेहरू आएका छौँ सर।
तपाईँ एउटै घरका कतिजना हुनुहुन्छ? बीच बाटोमा यसरी अल्पत्र पर्दा तपाईँलाई कस्तो लागिरहेको छ?
साह्रै दुःख भइरहेछ, बच्चाहरू छन् साथमा, अनि चाहिँ बुढा उनीहरू आमाहरू छन्, उनीहरूलाई गाउँमा बडा मुस्किलले हिजो राति हामीले मुस्किलले उनीहरूलाई व्यवस्था गऱ्यौँ। हामीहरू यो दशरथ चन्दजीको यो बाहिरपट्टिको उहाँले चाहिँ दाउरा दिँदाखेरि बडा मुस्किलले हामीले पनि त्यसरी ज्यान जोगायौँ। अनि एउटा कालीकोटको दाई थियो, त्यो कालीकोटको दाईको त्यो घरमा गएर त्यो काम्लोभित्र उसँग काम्लो मागेर हामीले हिजोको रात काट्यौँ सर।
अनि समग्रमा तपाईँ यो ठाउँमा सिल्लेगाडा ठाउँमा अल्पत्र परेका कति चाहिँ यात्रुहरू हुनुहुन्छ लगभग?
लगभग सर यहाँ चाहिँ 300सम्म यात्रुहरू छन्। कोही बुढा छन्, कोही चाहिँ रोगी छन्, कोही पैसा नभएका मान्छेहरू ठ्याक्क लिएर आएका मान्छेहरू छन्। एकदमै दुखी भएर बसेका छन् सर। यहाँ बच्चाहरू छन्, साना बच्चाहरू पनि छन्। उनीहरूलाई साह्रै यो चिसोले गर्दाखेरि अलिकति चाहिँ समस्या नै छ सर।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
रचन हो, म महाकाली काउन्टर हो। हाम्रो यहाँ मेलपट्टि मान्छे धेरै छन्, बुढा पाखा खसी बाख्रा छन्, सबै छन्। हिउँमा आगो बालीबाट राखिरहेको छ हजुरको होइन। तर बाटो बाख्राबाट मद्दैपट्टि रहेछ, बिहाका जन्तीवाला छन् धेरै होइन। जन्तीवालालाई बिहामा पुग्नु नसकिरहेको भोल। अब यो बाटो खोल्दै लेखा अहिलेसम्म केही नआइरह्यो। हाम्रै महाकाली समितिको 8832 नम्बरको बसलाई नालीमा गएको गाडीलाई त्यहाँबाट 15,000 रुपियाँ लिएर अहिलेसम्म के भन्नु दिएर निस्केको छ परिस्थिति।
त्यो नालामा गएको गाडी चाहिँ कुन ठाउँमा?
सतबाँसको त्यहाँ सिउडेमा हजुर, 5 कोसी हो।
सतबाँसको सिउडेमा। अनि चाहिँ टोटल्ली कति गाडीहरू छन् यता तपाईँको बजारमा?
यहाँ हाम्रो यहाँ 7वटा बस छन् हजुर, 7वटा
साला खाला यात्रुहरू?
छन्। साना साना यात्रीहरू छन्, बच्चावाला छन्, बुढापाका छन्, बिहामा जानेवाला छन्। ठन्डीबाट जो हो त्यहाँ नरहे यिनीहरूलाई चाहिँ कोठामा यहाँ होटल र व्यवस्था नभएपछि गाडीमा सिरिरहेका रातभरि चिसोले भटिरहेन, आगोबालीभरि बसिरहेन, के गर्ने?
अनि सबैको लागि खान बस्नको व्यवस्था भइरहेछ?
भएन, त्यो भइरहेको छैन हजुर, अलपत्र छन्।
अनि चाहिँ कसरी तपाईँले सहयोग गर्दै हुनुहुन्छ यात्रुहरूलाई?
सहयोग यो आगो बालिरहेको गर्दै दारा सरादा नसुतेर 1 बजीसम्म यिनीहरूलाई सक्दो खाना खाना दिइबटी यताउति गरिबटी व्यवस्था गरिरहेको।
हस्, समयको लागि धन्यवाद।
यतिखेर बैतडीको सिल्लेगडामा अलपत्र अवस्थामा रहेका छन्। डाँडाकाँडामा हिउँले भरिभराउ भएको कारणले यहाँ चाहिँ गाडीहरू जाम लागेर बसिरहेका छन्। आगो ताप्दै दिनहरू काटिरहेका छन्। यता दायाँ बायाँ तपाईँहरूलाई यस्तो अवस्थालाई कस्तो रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यता डाँडा काँडामाहरूमा चाहिँ हिउँहरूले चाहिँ भरिभराउ छ, गाडी बन्द अवस्थामा रहेको छ।